हेलो काका, दर्शन। म पनि एकदम ठिक छु काका। हजुर हजुर, भइहाल्छ नि काका, यसमा सोध्नुपर्ने कुरा हो र? ए काका भइहाल्छ नि। हजुर, कहाँ हजुर मात्रै, काकी बाबु सबैलाई लिएर आउने हो। अँ काका, सबैलाई लिएर आउनु के? हजुर, चिन्तै नलिनु न। बुहारी त बुहारी जति गुणी कोही छैन। बुहारीले त तपाईँको पाहुना आउँदैन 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 भनेर कति कचकच गर्छे। हजुर हजुर, आउनु न। बुहारीले त मजाले पाहुनालाई पकाएर खुवाउन एकदम आनन्द मान्छिन्। हजुर, शनिबार? ठिक छ ठिक छ, म पर्खेर बस्छु। सपरिवार आउनु, भाइलाई पनि लिएर आउनु नि फेरि। हजुर, हस् हस् हस्। निशा, मेरो काकाले फोन गर्नुभएको। काकाहरू आउँदै हुनुहुन्छ अरे। उहाँले कति पछि फोन गर्नुभएको मलाई? होइन, मेरो काकाले किन फोन गर्नुभएको भनेर तिमीले सोध्नु पर्दैन? उहाँको हालखबर कस्तो छ भनेर सोध्नु पर्दैन? तिमीलाई मेरो आफन्तसँग केही प्रब्लम छ हो?
होइन, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? होइन, मलाई के चाहिँ समस्या हुन सक्छ के?
हुन त तिमीले किन सोध्थ्यौ मेरो आफन्तको बारेमा? तिमीलाई 24 घन्टा मोबाइल चलाउँदा चलाउँदै ठिक्क हुन्छ। आफ्नो आफन्तहरू के हो, कस्तो हो, सँगको सम्बन्धीहरू कस्तो हो भन्ने कुरा तिमीलाई के थाहा? हेर, मैले धेरै विचार गरिसकेँ। जब मेरो कोही आफन्तको फोन आउँछ तब तिमीलाई प्रब्लम हुन्छ। जब मैले मेरो आफन्तको घरमा जाउँ है भेट्नलाई भनेर भने तब तिमीलाई प्रब्लम हुन्छ। तिमीलाई मेरो आफन्तहरूसँग प्रब्लमै प्रब्लम छ।
होइन, मलाई के चाहिँ प्रब्लम हुन सक्छ के? तपाईँ कस्तो चाहिँ कुरा गर्दै हुनुहुन्छ है यो?
कहिलेकाहीँ त मेरो आफन्तहरूलाई यसो सम्मान दिए पनि हुँदैन। सम्मान दिनु त कहाँ हो कहाँ हो, तिमीलाई त के भन्नु के?
होइन, मलाई होइन, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ है? मलाई के चाहिँ प्रब्लम हुन सक्छ के तपाईँको आफन्तसँग? फेरि मैले तपाईँलाई तपाईँको आफन्तसँग भेट्न बोल्न कहिले रोकेको छु ल भन्नुहोस् त?
तिमीले कहिले रोक लगाएको छैनौ त्यो मलाई सबै थाहा छ। म दुध खाने बच्चा हो भन्ठानेको, हँ? मलाई केही थाहा हुँदैन? तिमीले रोकेकी छौ रोकेकी छैनौ, मसँग घुम्न आफन्तहरूकोमा जान्छौ जाँदिनौ। तिमीले मेरो आफन्तलाई माया पनि गर्दैनौ, रेस्पेक्ट पनि गर्दैनौ। अरू त अरू, तिमीलाई मेरो आफन्तहरूसँग त बोल्न पनि आउँदैन हो, बोल्नै खोज्दिनौ तिमी। यसो कमसेकम कहिलेकाहीँ फोन गर्ने बोल्ने गर्न सक्दिनौ?
ए हजुर, तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ? मेरो यत्रो वर्षको मेहनतको फल तपाईँले यही दिँदै हुनुहुन्छ है? तपाईँ मलाई बिना कारण यस्तो दोष लगाउँदै हुनुहुन्छ के मैले तपाईँको आफन्तलाई माया गर्दिनँ होला, रेस्पेक्ट गर्दिनँ होला? सायद तपाईँलाई थाहा छैन होला, म तपाईँको सासूलाई मेरो सासूलाई आफ्नो सासूलाई भन्दा बढी माया गर्छु। अरू त अरू, म दिनभरि तपाईँकै सासूसँग कुरा गरिरहेको हुन्छु।
आइरहेछ।
ल हेर्नुहोस् त, अहिले पनि तपाईँको सासूकै फोन आइरहेछ। अब तपाईँ भन्नुहुन्छ मैले तपाईँको आफन्तलाई मायै गर्दिनँ, वास्तै गर्दिनँ। हेलो मम्मी, सन्चै हुनुहुन्छ? अनि बाबालाई कस्तो छ नि? ए अनि चिया खानुभयो, खाजा खानुभयो? ए हजुर हजुर। अब खाने हामी। ए एकछिन पर्ख्नु ल, म बाहिर निस्किन्छु।
मेरो सासू